हामीले भन्न त नहुने, यो मिडिया हो, नजिक बसेर हामीले पढाउनु बाध्य छौँ हामी। बालबालिकाको यो मैले धेरै बोल्नु पर्दैन, अप्ठ्यारो अवस्था छ। अब कक्षा मात्रै हुन्छ शरीरमा, घर लाउने पनि त्यही हो, यहाँ लाउँदा पनि त्यही हो। अब
स्कुलको जुत्ता, मोजा अनि स्वेटर हामीले यहाँ अहिले वितरण गर्दैछौँ। हामी चाहिँ अहिले अब।
हजुरहरूले देखिहाल्नु भयो नि त, भुइँमा बसाएर शिक्षण गर्नुपर्ने बाध्य छ। क्लासमा अटाउँदैन दुई क्लास, हामी चारजना शिक्षक छौँ जम्मा, 3 राहत एउटा निजी। अब त्यसैले बहुकक्ष बनाएर पढाइरहेछौँ। भन्छ अब यो रहेछ अर्का जिम्मा दिएको घर बाहिर बाहेक
घर बाहेक बाहिर अरूलाई जिम्मा दिएको।
छैन। अब यो रहेछ, यो छ
नानुको नाम के हो नि?
सविता धामी।
नयाँ नहोला हजुरहरूसँग, पुरानो सङ्कलन गरेको लुगा हुन्छ नि, हामीलाई त्यसको पनि आवश्यकता पऱ्यो।
तपाईँहरूले त्यो ठेगानामा पठाइदिनु भयो भने म्याडमले यहाँ पाउनुहुन्छ र तपाईँले पठाउनु भएको त्यो कपडा यी बालबालिकाहरूले नाङ्गो शरीर ढाक्नको लागि प्रयोग हुनेछ। एकदमै इम्पोर्टेन्ट कुरा भनेको यो छ।
दर्शकहरू, शिक्षा बालबालिकाको नैसर्गिक अधिकार हो। नेपालमा सरकारको कुरा गर्ने हो भने त शिक्षा र बालबालिकासँग सम्बन्धित धेरै उपमाहरू छन्, जसले यतिसम्म प्रश्न पार्दछ कि नेपालमा कोही पनि बालबालिका विद्यालय शिक्षाबाट बाहिर छैनन्। तर वास्तविकता त्यस्तो छैन भन्ने कुराको हामीले नै धेरै पटक उदाहरण पेश गरिसकेका छौँ भने यो भिडियो पनि अर्को एक उदाहरण बन्न सक्छ।
कापी या एक जोडी लुगा भयो भने दिनु होला, म त्यति भन्न सक्छु। अब माग्ने कुरा त हामी त माग्ने त हो, दिनेको इच्छा आफ्नो बरु हामी त के
एकदमै एकदमै।
कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिकामा रहेको यो भेटघाट शिविरमा विशेष गरेर यहाँका शुक्लाफाटा वन्यजन्तु आरक्षबाट लखेटिएका आरक्षी पीडित बस्तीका बालबालिकाको निम्ति भनेर खोलिएको एउटा स्कुल छ, श्री बैजनाथ आधारभूत विद्यालय। यस विद्यालयमा कक्षा 5 सम्मको पढाइ हुन्छ भने यहाँ 150 भन्दा बढी बालबालिकाहरू पढ्ने गर्छन्, जसमध्ये 27 जना बालबालिकाका कसैका आमा छैनन्, कसैका बाबा छैनन् भने कसैका आमा बाबा दुवै छैनन्। उनीहरूको पढ्नको लागि कापी छैन, कलम छैन, ड्रेसको कुरै छोडौँ, शरीरमा लगाउने साधारण कपडा पनि छैन भने कति बालबालिका त कट्टु मात्रै लगाएर स्कुलमा आउँछन्।
बालबालिकाको यो मैले धेरै बोल्नु पर्दैन, अप्ठ्यारो अवस्था छ। अब कक्षा मात्रै हुन्छ शरीरमा, घर लाउने पनि त्यही हो, यहाँ लाउँदा पनि त्यही हो। अब
घरका अभिभावकहरूलाई कपडा लगाएर स्कुल पठाउनु भन्दा बरु हाम्रो बच्चालाई स्कुलै पठाउँदैनौँ, तर कपडा छैन कहाँबाट लगाउनु भनेर अनुत्तरित जवाफ दिने गरेको स्कुलकी प्रधानाध्यापकको गुनासो छ।
यदि हाम्रो बच्चा त्यति कपडा माग्नुहुन्छ, ड्रेस माग्नुहुन्छ भने ठिकै छ, मेरो बच्चा म घरै पठाइदिन्छु भन्ने कि बडा मुटुमा लाग्यो कि यो शब्द।
बस्तीको पनि आफ्नै समस्या छ। हामीले यो बस्तीको वास्तविकता के थियो भनेर योभन्दा पहिले नै भिडियो बनाएर तपाईहरु माझमा प्रस्तुत गरिसकेका छौँ। सरकारले आमा बाबालाई त पुरानो बस्तीबाट लखेट्यो कि यी बालबालिकाको नैसर्गिक शिक्षा आर्जन गर्ने अधिकारलाई सुरक्षित गर्नको लागि केही विशेष कार्यक्रम बनाउन सक्दैन? सक्छ होला, तर गर्दैन। दुःखको कुरा यही छ।
सप्तरङ्गी संसार त्यो जहिले पनि उहाँ सरको चाहिँ भिडियो हेरिरहेको थिएँ, हाम्रो यहाँ पनि यो ठाउँमा पनि आइदिया भयो हुन्थ्यो भनेर म धेरै कोसिस गरिरहेको थिएँ।
हामीले यो बस्ती र स्कुलको खबर सङ्कलन गर्न यहाँ आइपुग्दा विषय मात्रै उठाउने होइन, तत्कालै केही सहयोग पनि गर्न चाहन्थ्यौँ। त्यसैले मैले सहयोगी मनकारीहरूसँग अनुरोध पनि गरेको थिएँ। अमेरिकामा रहनुभएको सहयोगी मनकी धनी सुजा दिदीले तत्कालै 15,000 पठाउनु भएको थियो भने हामीसँगै आउनुभएको हेमाश्री दिदीले पनि 15,000 नै सहयोग गर्नुभएपछि 30,000 बराबरको स्कुलको ड्रेस, जुत्ता, मोजा अति पीडित 27 जनालाई सहयोग गर्न सकियो। तर समय अभावले अन्य सहयोगीहरूको सहयोगलाई तत्कालै जोड्न सकेनौँ। यो स्कुलका बालबालिका देख्दा सबै उस्तै छन्, सबैलाई सहयोगको खाँचो छ। हेमा दिदीले सबैको लागि कम्तीमा जुत्ता मोजाको व्यवस्था गरिदिनु हुने भएको छ भने सबैभन्दा ठुलो अनुरोध तपाईहरूलाई हामी यो गर्न बाध्य भएका छौँ।
बच्चा भनेको होइन एउटा काँचो माटो हो, आकार कस्तो दिने भन्ने कुरो उनीहरूलाई दिने अवसरले सिर्जना गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि मैले स्पोन्सर गर्न सक्छु यो बच्चालाई भनेको बच्चा भोलि यो देशको कर्णधार बन्न सक्छ।
दर्शकहरू, यो साँच्चीकै बिजोगले बाँचेको नेपालीहरूको बस्ती हो। यहाँ राज्यको नजर पुग्नु जरुरी छ। आफ्नै देशमा शरणार्थीको जस्तो जीवन गुजारिरहेका अभिभावक र बालबालिकाको अवस्थाले राज्यलाई नै गिज्जाइरहेको महसुस सहजै गर्न सकिन्छ।
नमस्कार दर्शकहरू, सप्तरङ्गी ओजेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म सुदूरपश्चिम प्रदेशमा छु। सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्ला कृष्णपुर नगरपालिका वडा नम्बर 1 को भेटघाट शिविरमा छु। यहाँबाट मैले तपाईँहरू माझमा एउटा विषय सार्वजनिक गरिसकेको छु कि यो शिविरका मान्छेहरू कहाँबाट आए, उनीहरूको समस्या के छ र राज्यले चाहिँ उनीहरूको लागि के गरिरहेको छ र उनीहरूले राज्यको तर्फबाट के अपेक्षा गरिरहेका छन् र कसरी दैनिकी चलाइरहेका छन्, उनीहरूको समस्या के छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। हामी यहाँ यस कारणले जोडिएका थियौँ कि बस्तीको कुरा एकतिर छ, तर यो बस्तीमा रहेका जनताका छोराछोरीहरू सबै पीडामा छन्। झन्डै 150 भन्दा धेरै विद्यार्थीहरू हामी जुन स्कुलको प्राङ्गणमा छौँ यति बेला, श्री बैजनाथ आधारभूत विद्यालयको प्राङ्गणमा छौँ यति बेला, र यहाँ यो स्कुलमा 150 भन्दा बढी बच्चाहरूले पढ्नुहुन्छ। तर त्यसमध्ये पनि यसै बस्तीका त्यसमध्ये पनि कम्तीमा पनि 25-30 जना बच्चाहरूको कसरी अभिव्यक्त गरौँ दर्शकहरू, जुन त्यो अवस्था हो आमा बाबाको काखमा हुर्किँदै शिक्षा आर्जन गर्ने उमेर, तर शब्द प्रयोग गर्दा अलिकति अप्रिय हुनसक्छ, त्यो भाग्य गुमाएका बच्चाहरू, त्यो अवसर गुमाएका बच्चाहरूको लागि केही हुन सकेन। सहयोगीबाट केही हुन्छ, केही समयलाई हुन्छ, राज्य स्तरबाट पनि केही समयसम्मको लागि चाहिँ हुन्छ, तर परिवार नै कमजोर भएको कारणले गर्दाखेरि अरूको लागि त हुन सकेको छैन भने ती बच्चाका त कसैका आमा बाबा नै छैनन्, कसैका आमा छैनन्, कसैका बाबा छैनन्, कोही आफन्तकोहरूमा आएर बसिरहेका छन् र त्यहाँबाट स्कुलमा आउने गर्छन्। समस्या धेरै छ। घरको कुरा गर्दा घरमै बिहान बेलुकी छाक कसरी टार्ने हो भन्ने परिवारको समस्या छ भने बच्चाहरूलाई पढाउनु, शिक्षा दीक्षा दिनु, स्वास्थ्य, त्यसपछिका कुराहरू छँदैछन्। झन् ती कुराहरू सोच्नै नसक्ने अवस्थामा छ। बच्चाहरूको शिक्षा लिने अधिकार त छँदैछ, तर त्यो अधिकारका कुराहरू कस्तो प्रकारको शिक्षाका कुराहरू होइन दर्शकहरू। बस यहाँ आउनुहुन्छ, लेख्ने कलम छैन, पेन्सिल छैन, कपी छैन, लगाउने ड्रेस छैन, ड्रेस होइन दर्शकहरू, साधारण एउटा कपडा पनि छैन, त्यो अवस्थामा हुनुहुन्छ। र यहाँको जो म्याडम हुनुहुन्छ, हामीलाई चाहिँ खबर गर्नुभएको थियो, कृष्ण चन्द। धेरै ठाउँमा हामी पुगेर विषय सार्वजनिक गर्दै गर्दा, सहयोग जुटाउँदै गर्दा जो शिक्षाको उज्यालोबाट वञ्चित बालबालिकाहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले केही काम गर्दै गर्दाखेरि त्यो देखिसकेपछि कम्तीमा तपाईँहरू हाम्रो ठाउँमा पनि आइदिनु भयो भने, हाम्रो यो विद्यालयमा पनि आइदिनु भयो भने, यहाँको पीडा पनि सार्वजनिक गरिदिनु भयो भने ती सहयोगीहरूको मन, सहयोगीहरूको नजर हाम्रो बस्तीसम्म, हाम्रो यस विद्यालयमा पढ्ने बालबालिकाको यो शरीरमाथि पनि पर्यो भने पक्कै पनि उनीहरूको लागि पनि राम्रो हुनेछ। यहाँ त एकजना दुईजना होइन, सिङ्गो बस्तीकै बच्चाहरू त्यो अभावबाट, त्यो अवसरबाट वञ्चित हुनुहुन्छ, त्यो अभावमा हुनुहुन्छ भनेर मलाई जानकारी गराउनु भएको थियो। र उहाँले नै एउटा शब्द प्रयोग गर्नुभएको थियो कि मैले भन्छु यसरी नाङ्गै त स्कुलमा नपठाउनुहोस् न भनेर हामीले उहाँको अभिभावकहरूलाई भन्ने गर्छौँ, तर अभिभावकहरू भन्नुहुन्छ कपडा हामी नै त लगाएका छैनौँ, बच्चाहरूलाई कसरी लगाएर पठाउनु। यही शब्द प्रयोग गर्नुभएको थियो। यहाँ आउँदाखेरि पनि लगभग त्यो अवस्था हो भन्ने हामीलाई लाग्यो र हामी बच्चाहरूको विषय उठाउँदैछौँ यहाँबाट। यो विषय, यो समस्या समाधान राज्यले नै ध्यान नदिएसम्म र राज्यकै नजर नलागेसम्म समाधान हुन सक्दैन। यस बस्तीको विषय हामीले उठाइसक्यौँ दर्शकहरू। बस्तीको समस्या एकतिर छँदैछ। बस्तीको कुरा गर्दै गर्दाखेरि उहाँहरूका पनि केही समस्याहरू होलान्। उहाँहरू आरक्षीबाट विस्थापित भएको जनताहरू हुनुहुन्छ। आरक्षीमा कसरी बस्नुभयो, त्यो प्रोसेस के थियो, कसरी बस्नु पर्थ्यो, कसरी बस्न सक्नु भएन, राज्यले किन हटायो, ती फरक पाटहरू छन्। जेसुकै होस्, कारण जेसुकै भए पनि यी बालबालिकाहरूले शिक्षा आर्जन गर्न पाउनुपर्छ, त्यो नैसर्गिक अधिकार हो। तर त्यो अवसर विद्यालयसम्म त आउनुभएको छ, तर शिक्षा आर्जन गर्ने राम्रो वातावरण यहाँ छैन। हामीले यो भिडियो यस कारणले पनि बनाएका छौँ कि सहयोगीहरूको नजर त अवश्य पनि पुग्नेछ, तर त्योभन्दा जिम्मेवारीपूर्वक नजर सरकारको पुगोस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। हाम्रो उद्देश्य पनि त्यही हो। र अहिले हामी विषय उठाउँदै गर्दा बच्चाहरूको लागि केही सुरुवात, केही सहयोग मात्रै गर्न खोजिरहेका छौँ। र सबैभन्दा ठुलो कुरो र संजोग पनि भन्नुपर्छ, बालबालिकाकै क्षेत्रमा विशेष गरेर बच्चाले पढ्न पाएको छैन, खान पाएको छैन, लाउन पाएको छैन, ती समस्या एकतिर छँदैछन्। पढ्न पाएको छैन भन्ने शब्द मात्रै मैले कहीँ प्रयोग गरेको छ भने दिदीको मन दुख्छ। त्यहाँ मैले के गर्न सक्छु होला? दिदीले तत्कालै भिडियो हेरिसकेपछि मलाई फोन गर्नुहुन्छ। अहिले रोजगारीको सिलसिलामा अमेरिकामा बस्नुहुन्छ, तर उहाँको मन हामीले निर्माण गरेका भिडियोहरू हेरिसकेपछि नेपालमा दुःख पाइरहेका, पढ्न नपाइरहेका, पढ्न चाहिरहेका बालबालिकाप्रति लागिरहेको छ। धेरै बालबालिकाहरूलाई दिदीले त्यो शिक्षाको ढोका खोलिदिनु भएको छ। दिदीलाई म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। दिदीले जस्तै चाहने विषयमै जोड्न पनि पाएँ, एकदमै आभार व्यक्त गर्न चाहन्छु। र दिदी युएसबाट नेपाल आएको बेलामा दिदीलाई पनि मैले लिएर आएँ। दिदी आफै हेर्नु समस्या यस्तो छ भनेर लिएर आएँ।
नमस्ते सबैजनालाई, नमस्ते, स्पेसली म्याडमलाई।
स्वागत गर्न चाहन्छु र सम्मान पनि व्यक्त गर्न चाहन्छु। हजुर
अनि सायद उहाँहरू तिनजना पनि यहीँको म्याडमहरू हुनुहुन्छ क्यारे होइन, उहाँहरूलाई पनि एकचोटि हामी चिनाउन चाहन्छौँ।
हजुर, स्टाफ हजुर।
हजुर
र रेशम भाइसँग म जोडिएको धेरै वर्ष त भएको छैन होला, 3 वर्ष जति भयो होला होइन।
हजुर हजुर
तर त्यही दौरानमा मैले जस आजभन्दा अगाडि पनि स्पेसली मेरै तर्फबाट 8-9 वटा बच्चा अन्त पनि पढिराखेको छन् होइन। प्लस अब यस्ता सहयोगहरू सानोतिनो सहयोग त गर्दै आइएको छ अरूतिर पनि। तर यहाँ चाहिँ अब म नेपाल आएकै मौका पर्यो, त्यही भएर यहाँ एकचोटि आउन त आफ्नै आँखाले हेरौँ के कति के गर्न सकिन्छ भनेर आइयो होइन। अब सबैजनालाई त पहुँच पुग्दैन के भन्ने होइन, हामी पनि अब त्यसरी
सरकारले गर्न नसकेको कुरा छ।
सरकारले गर्नै त्यत्रो सरकारले त गर्न सक्दैन, म एउटा पर्सनले के गर्ने होइन।
हजुर
तर पनि यहाँ अति दयनीय अवस्थाको बच्चाहरू छन् भनेर उहाँले भन्नुभएको रहेछ रेशम सरसँग होइन, जसको चाहिँ बुवा आमा नै हुनुहुन्न या घरमा अवस्थै अब टेक केयर गर्ने मान्छे नै नभएर कोही उहाँको हजुरबा हजुरआमाहरूसँग अनि बस्नुभएको छ भनेर सुनेको थिएँ होइन।
हजुर थोरै क्यामेरा फेस गर्नु, क्यामेरा फेस गर्नुहोस् थोरै।
तपाईँको उहाँहरूको लागि चाहिँ हामीले अहिले तत्काल सानो समस्या समाधान गर्ने कोसिस गरेछौँ, जसमा कति 26-27 जोर कति स्कुलको जुत्ता, मोजा अनि स्वेटर हामीले यहाँ अहिले वितरण गर्दैछौँ।
हजुर हजुर
हामी चाहिँ अहिले अब व्यक्तिलाई दिने, उहाँहरू बच्चालाई दिने भन्दा हामी चिन्दैनौँ होइन, खास को हो समस्या भएको भन्दा पनि हामीले उहाँ म्याडमलाई नै हामी दिन्छौँ, उहाँलाई नै हामी हस्तान्तरण गर्छौँ। त्यसपछि उहाँकै थ्रु अब कसलाई दिने उहाँले नै जान्नुहुन्छ। प्लस मैले जब यो ल्याएर यहाँ आइसकेपछि कहाँ मैले 26 जना र कति 152 जना बच्चा मैले सबैलाई उस्तै देखेँ क्या, मेरो नजरले कसैलाई मैले फरकै देख्नै सकिनँ।
मात्रै सबैजना भनेको त आमा बाबा नभएको, आमा नभएको, बाबा नभएको, आफन्त आफ्नै नभएर आफन्तकोमा आएर बसेको त्यो प्रकारको पीडित हो। तर पीडित त सबै पीडितै हुनुहुन्छ।
सबैजना पीडित, सबैजना उस्तै, खोइ मैले त केही फरकै देखेको छुइनँ। त्यो भएपछि होइन अब मैले मेरो आफ्नो हैसियतले नभ्याउँदा नभए पनि एउटा वचनबद्ध भएँ कि उहाँलाई मैले भनिसकेको छु, यहाँबाट गइसकेपछि पनि म हप्ता 10 दिनभित्रमा सबै बच्चाहरूको लागि अरू केही गर्न नसके पनि एक जोर जुत्ता र एक जोर मोजा म पठाइदिन्छु। र कुनै पनि बच्चाले यो म्याडम आएको थियो मलाई चाहिँ दिएन भनेर चाहिँ उनीहरूलाई अरू ठुलो कुरा मैले पुरा गर्न नसके पनि एक एक जोर जुत्ता र मोजा चाहिँ उनीहरूले मलाई सम्झिराख्छन् जबसम्म उनीहरूसँग जुत्ता रहन्छ होइन। फेरि कोसिस गर्छु फेरि अर्को जुत्ता फाट्ने बेला म आउन सकौँ र उनीहरूलाई फेरि पनि जुत्ता मोजा मात्रै होइन सबै कुरा दिन सकौँ होइन।
हजुर
त्यो चाहिँ मेरो एउटा ठुलो इच्छा छ, ताकि कसैले पनि यहाँ बच्चाहरूले मन नदुखाउन् के, किनभने हाम्रो लागि सबै बच्चा बराबरी, सबै केही पनि हामीलाई त्यो कसको बुवा आमा छैन कसको बुवा आमा छ हामीलाई त्यसमा केही नै छैन कि, सबै उस्तै छन् हाम्रो लागि, सबै छोराछोरी के बराबरी छन्।
हजुर, त्यही हो।
अब धेरै केही गर्न नसके पनि अनि बच्चाहरू अझै पनि भन्छु राम्रो पढ्नु है, भोलि ठुलो मान्छे अनि राम्रो मान्छे बन्नुपर्छ, दुइटै, ठुलो मान्छे मात्रै बनेर हुँदैन, राम्रो मान्छे पनि बन्नुपर्छ है। है हस् हस् भन न ठुलो सरले खै त नि क्ल्याप गरेको एकचोटि।
हस् हस् भन्नु पऱ्यो नि, खै यताबाट हस् भन्नु पऱ्यो है।
सुजा मास्के दिदी हुनुहुन्छ, उहाँ पनि युएस नै बस्नुहुन्छ होइन। हामी टाढा बस्यौँ तर हाम्रो मन एउटै छ होइन। उहाँले हामी दुईजना भएर यहाँ सहयोग गरेका छौँ, यो कसले के भन्ने छैन होइन। उहाँ र मेरो बराबर यहाँ सहयोग छ अहिलेको अवस्था। उहाँ चाहिँ उतै हुनुहुन्छ, म यहाँ छु, हामी दुईजनाको सहयोग छ। र एउटा हामीले अर्को कुरा के पनि ल्याएको छौँ भने यहाँभित्रबाट जति सक्छौँ हामी भन्न सक्दैनौँ कति, जति सक्छौँ हामी अलि जेहनदार विद्यार्थी र अलिक दयनीय अवस्थाको धेरै नै भनौँ न, अघि भन्यौँ नि बुवा आमा नभएको के त्यस्तै उनीहरूलाई घरिघरि यो जोड्दा मन दुख्ला होइन, सरी म त्यो दुखाउन चाहन्न उनीहरूलाई।
हजुर त्यही त।
त्यस्तो बच्चाहरूलाई चाहिँ हामीले सक्यौँ भने कुनै पनि राम्रो ठाउँमा लगेर उनीहरूलाई अझै राम्रो शिक्षा अझै राम्रो गराउने कोसिस गर्छौँ होइन। हामी भन्न सक्दैनौँ होइन, एउटा दुईवटा 10वटा 15वटा जति होला होइन। त्यसको लागि चाहिँ हजुरहरू सबैको सहयोग हामीलाई बराबरी नै चाहिन्छ होइन। अनि बाँकी कुरा चाहिँ जजले मेरो फेसबुकमा जोडिनु भएको, हाम्रो रेशम भाइको फेसबुकमा जोडिनु भएको, जहाँबाट लाइभबाट हेर्नुहुँदैछ, जसले हेर्नु युट्युबबाट हेर्नुहुँदैछ, म जस्तै होइन मन अलि ठुलो पारेर एउटा एउटा बच्चालाई सबैले गरौँ होइन, सबै बच्चाहरूलाई चाहिँ हामी राम्रो ठाउँमा पढाउन सकौँ। यी पनि यही स्कुलमा राखेर पनि उनीहरूको बुवा आमासँगै राखेर पनि कमसेकम बिहान बेलुकाको खाने उनीहरूको होस्टेलको खर्च अथवा स्कुलको खाजा खर्च भयो, उनीहरूको जुत्ता मोजा भयो, उनीहरूको कपी कलम भयो, उनीहरूको पछाडि बोक्ने झोला भन्छ नि त्यो ब्याकप्याक भयो, त्योहरू चाहिँ हामी कसैले कहीँबाट उनीहरूलाई उपलब्ध गराइदिउँ जो यहाँ बसेर पढ्छ र जसलाई हामीले लान सक्छौँ राम्रो ठाउँमा लगेर हाम्रो रेशम भाइको सहयोगबाट, अरू पनि संस्था हुनुहुन्छ उहाँहरूको सहयोगबाट राम्रो ठाउँमा पढाउँ। सबैजनालाई मेरो चाहिँ एकदम धेरै रिक्वेस्ट छ, मेरो फेसबुक फ्रेन्डहरू जो जो हुनुहुन्छ, रेशम भाइको फेसबुक फ्रेन्ड हुनुहुन्छ, जो जो जोडिनु भएको छ यहाँ, जो जसले युट्युबको थ्रु हेर्नुहुन्छ, सबैलाई मेरो रिक्वेस्ट छ, यो दयनीय अवस्थामा सबैको मन जाओस्, सबैको मुटु जाओस्, सबैको हृदयले काम गरोस् कि हाम्रा छोराछोरी जस्तै हुन् यिनीहरू, यिनलाई पनि पढाइदिन पाए, बढाइदिन पाए, हामीभन्दा ठुलो मान्छे हुन्छन्, हामीभन्दा ठुलो ठाउँमा पुग्छन्, हामीभन्दा धेरै कमाउने हुन्छन् र हामीभन्दा पनि राम्रो काम गर्ने हुन्छन् होइन। त्यही चाहिँ मेरो सबैजनालाई रिक्वेस्ट।
सबैभन्दा ठुलो कुरो दिदीको मन छ। यो सुन्दर विचारको लागि र सुन्दर मनको लागि, सुन्दर भावना र सुन्दर कार्यको लागि सम्मान व्यक्त गर्न चाहन्छौँ। मैले ताली बजाऊ भन्न खोजेको, कति ज्ञानी के नानीहरू है, पहिल्यै ताली बजाइहालेँ होइन। एकदमै खुसी लाग्यो। दिदीले आफूले गरिरहनु भएको छ। अब दिदीलाई मैले के भनौँ, ठुलो शब्द हुन्थ्यो अथवा हामी केही दिन सकिन्थ्यो भने त्यो धन्यवाद नभएर अरू कुनै शब्द प्रयोग गर्थ्यौँ होला। त्यही धन्यवादले काम चलाइरहेको अवस्था छ। दिदीलाई धन्यवाद मात्रै दिन सक्छौँ हामी। यति राम्रो काम गरिरहनु भएको छ। दिदीको यो काम देखेर, दिदीको यो कुरा सुनेर धेरै प्रभावित हुनुहुनेछ होइन, र सामाजिक कार्यमा मन लगाउनु हुनेछ। यदि तपाईँले चाहनुभयो भने यहाँ भएका छन त 152 जना भन्नुभयो, 152 जना हुनुहुन्छ, तर त्यसमध्ये 27 जना अलि अलि समस्यामै भएको हुनुहुन्छ। उहाँहरूको लागि कम्तीमा एकजनालाई चाहिँ म गर्न सक्छु है भनेर तपाईँहरूले यो भिडियो हेरिसकेपछि मलाई कल गर्नुहुनेछ भन्ने एकदमै आशा छ। यो मेरो लागि भनेको छैन, यो दिदीको लागि पनि भनेको छैन, यो म्याडमको लागि पनि भनेको छैन, दिदीलाई पनि म्यासेज गर्नुहुनेछ।
दिदीलाई पनि म्यासेज गर्नुहुनेछ भन्ने आशा छ।
यो हाम्रो लागि भनेका छैनौँ, हामीले बच्चाहरूको लागि भनेका छौँ। बच्चा भनेको होइन एउटा काँचो माटो हो, आकार कस्तो दिने भन्ने कुरो उनीहरूलाई दिने अवसरले सिर्जना गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँले मैले स्पोन्सर गर्न सक्छु यो बच्चालाई भनेको बच्चा भोलि यो देशको कर्णधार बन्न सक्छ। देशको छोडिदेऊ न, कम्तीमा यो बस्तीलाई व्यवस्थित गर्ने काम मात्रै जिम्मेवारी गर्न लिन सक्ने व्यक्ति बनाउन सक्यौँ भने हामी त्योभन्दा पुण्यहरू गर्नको लागि किन मठ मन्दिर जानु पर्ला र, यही भन्न चाहन्छु। र म खासमा हामीलाई यहाँसम्म जोड्ने होइन एउटा लुकेको पात्र, ओझेलका खबरमा लुकेको पात्र तपाईँहरू माझमा सार्वजनिक गर्दैछौँ। यहाँ राम्रो काम गर्नुभएको छ। यस बैजनाथ आधारभूत विद्यालयको प्रधानाध्यापक पनि हुनुहुन्छ भने शिक्षिका पनि हुनुहुन्छ। विद्यार्थीहरूलाई शिक्षा दिने काम होइन, उनीहरूलाई उज्यालो भविष्य सिकाउने काम त गरिरहनु भएको छ, तर यहाँको स्रोत साधन, यहाँको प्राप्त अवसरहरू, यहाँको जुन वातावरण छ, यो वातावरणले म एउटा यिनीहरूको सबैभन्दा ठुलो जिम्मेवारी लिएर बसेको प्रधानाध्यापक हुँदा हुँदै पनि मैले गर्ने अवस्था चाहिँ मैले व्यक्तिगत रूपमा यहाँ छैन। सबैको सपोर्ट जुट्यो भने मेरा बच्चाहरू पनि साँच्चैकै ठुला मान्छे बन्न सक्थे होइन। तर त्यसको लागि म एक्लै त के गर्न सक्छु, सरकारले त हेर्न सकेन होइन। सरकारले गर्न त गरे होला आफ्नो ठाउँमा, तर हुनपर्ने जति त भएन नि त होइन। परिवारको विषयलाई लिएर बच्चाहरूलाई पनि त्यही अवसरबाट, त्यस्तै अवसरबाट वञ्चित गराउनु त हुँदैन थियो होला, तर त्यो भयो जसले गर्दाखेरि बच्चाहरूको भविष्य नै के हुने हो थाहा छैन होइन। अहिले त यहाँ 5 क्लास होइन, अहिले त यहाँ 5 क्लाससम्म पढ्छन्, त्यसपछि के गर्छन् थाहा छैन होइन।
हजुर हजुर हजुर।
त्यो गुनासो पनि मलाई गर्नुभएको थियो। कृष्ण चन्द म्याडम हुनुहुन्छ, स्वागत गर्छु।
म कृष्णा चन्द हो, म यही बैजनाथ आधारभूत भेटघाटको प्र पनि हो। यही स्कुलमा अहिले म 6 वर्षदेखि अहिले कार्यरत छु। विगतमा अब 17 वर्षदेखि गरेँ आउँ न अन्त गरेको थिएँ। यहाँ आएको चाहिँ म 6 वर्ष भयो अहिले, म 72 सालदेखि आएको छु। अब यहाँ आउँदाखेरि अलि अवस्था अलि अप्ठ्यारै थियो सर, सानो सानो झुप्री थियो जो छ नि यहाँ बस्ती त्यस्तै थियो। अब त्यहाँ खासै कसैले यो त्यही पीडित बस्ती भनेर चाहिँ दिएको थिएन। त्यहाँ भवन दियो भने त अब त्यो उठाएर लान्छन्, भत्काएर लान्छन्। जङ्गलको गाडी पनि त आउँथ्यो नि त, वनको गाडी आउँथ्यो, भत्काएर जाने। त्यही हुनाले अब स्कुललाई मात्र हानि गरेन, बस्तीलाई चाहिँ हटाउँथ्यो जहिले पनि। अब त्यसो गर्दाखेरि अब लास्टमा उहाँ वडाध्यक्षजीको सल्लाह अनुसार हामी दुई चारजनाको सल्लाह अनुसार अलि तत्कालको लागि हामी 10 कट्टा छुट्याएर यो हुन्छ नि यो भवन माग गर्ने एउटा कागज बनाइमाग्यौँ उहाँको सिफारिस अनुसार। त्यो भवन माग गरेपछि पछि नगरपालिकाबाट पनि दियो। त्यो अवस्था बडा खतरा रहेछ, यो त खत्तम रहेछ, अप्ठ्यारो रहेछ, बरु त्योभन्दा केही गरौँ भनेर सुरुवातमा कागज नबन्दै नगरपालिकाबाट 2-2.5 लाख दिएर यो सानो छ नि ऊ टहरा त्यो बनेको हो। अनि एनएसडब्लुएबाट त्यो पहिल्यै भवन कच्ची, टोयलेट पक्की, हाम्रो बाकसहरू पहिला त्यहाँ बस्थे सबै फाइलहरू। अनि त्यसपछि कागज बनाएपछि यो 2 कोठे भवन जिल्ला शिक्षा कार्यालयबाट अब बनिसकेपछि त फेरि ठिकै हो, हामीले यहाँ लगानी लगाउँदा फरक पर्दैन होला भने बिल्डर संस्थाले पनि यो भवन दियो। भवनपछि फेरि नगरपालिकाबाट 6 लाख दियो आर्थिक सहयोग स्वरूप। हामीसँग त बालुवा गिटी ढुङ्गा किन्नलाई त पैसा हुँदैन, अनि कहाँबाट किन्ने त? अब समस्या दिइसकेपछि अब त्यो दिँदाखेरि त्यहाँ बिजुली छैन, केही छैन सुविधा, पुरा हिलो हुन्थ्यो। यहाँ आउँदा कहीँ गाडी आयो भने अहिले त यो धेरै सुविधा छ, यति त कहाँ थियो त पहिला, पुरा हिलो हिलो थियो। यो सबै गाउँलेहरूले चाहिँ 6 महिनासम्म श्रमदान गरेर त्यो बनाएको हो भवन। नगरपालिकाको 6 लाख सहयोग आर्थिक सहयोग र गाउँलेहरूको सबै दिदीहरूको 75% छ यसमा योगदान। पुरुषहरूको त अलि अब त्यो ज्याला मजदुरी गर्नलाई चाहिँ विदेशतिर रोजगारीको क्रममा अन्त अन्त जाने र महिलाहरूको घर छन्, उनीहरूले दिनमा चाहिँ एक दिन आउनै पर्ने, बिहान घाँस काट्ने साँझ आउने, साँझ घाँस काट्ने घरको काम गर्ने बिहान आउने, सबैले गरेको छ। बनाइसकेपछि यो भवन बन्यो। अब त्यसपछि पनि फेरि पनि अप्ठ्यारै छ अवस्था। स्कुलमा दराज छैन हाम्रा, बेन्च त बरु छ शिक्षाबाट आएको र इजिआरपीकोबाट पनि छ 2-3 वटा, अनि त्यो बिल्डनले नै दिएको छ। राउन्ड टेबल र कार्पेटहरू छन् 2-3 उसमा। हाम्रो अफिसमा अहिले व्यवस्था पनि छैन।
सरकारबाटै हुनपर्ने चिजहरू पनि छैनन् यहाँ।
पहल पछिबाट भयो, उनले दिनुपर्ने त अहिले दिइरहेछ, दिन त नै भनेको छैन। 74 सालदेखि यो भवन आयो भने अब 2 सालपछि पाउने नियम हुन्छ नि त। उनले अहिले परेको भवनलाई 2 वर्षपछि दिन्न। अब गत साल माग्ने भने अब भएन, कोरोनाले गर्दा मैले पनि त्यति उ गर्न सकिएन होला। यसपालि फाइल तयार छ। अब यो यस्तो छ, पुरा खुला छ, यहाँ केही छैन। गाई गोरु आएर बालबालिकाहरूलाई किस्ने सम्भावना बढी छ। अब देखिराख्नुहुन्छ, पुरै छ, केही छैन। मान्छे घाँसका बारे यहीँ छन्, दाउरा यहीँ छ, ट्र्याक्टर यहीँ छ, पुरा ऊ छ, एकै छ। हजुरहरूले देखिहाल्नु भयो नि त, भुइँमा बसाएर शिक्षण गर्नुपर्ने बाध्य छ। क्लासमा अटाउँदैनन् 2 क्लास। हामी 4जना शिक्षक छौँ जम्मा, 3 राहत एउटा निजी। अब त्यसैले बहुकक्ष बनाएर पढाइरहेछौँ। अब यिनीहरू समस्या कस्तो छ कि त्यसमा पनि किताब त सरकारले दिएछ, तर कपी छैन तिनीहरूसँग। अहिले नयाँ पाठ्यक्रमले अलि राम्रो गरेको छ, त्यसैमा अभ्यास दिएछ।
त्यही कपी
पुरानोभन्दा अहिले नयाँ शिक्षण जो छ त्यो राम्रो व्यवस्था छ। मात्र अभिभावकले घरबाट पेन्सिल दिनुपर्ने व्यवस्था अहिले छ नयाँमा। अहिले 1 2 3 मा लागू भएको छ, 4 र 5 त पुरानै छ। त्यसमा चाहिँ कपी नदिँदा पनि पेन्सिल मात्र दिएर पठायो भने त्यसमा चाहिँ अभ्यास गर्नुपर्ने छ। अलिअलि होमवर्क घर दिँदालाई कपी दिँदा हुन्छ, राम्रो त। त्यो पनि बालबालिकाहरूसँग कलम पनि छैन, पेन्सिल पनि छैन, त्यो त परै जाओस्, एकै कक्षा पनि छैन कहिलेकाहीँ त। हामीलाई भन्न त नहुने, यो मिडिया हो, नजिक बसेर हामीले पढाउनु बाध्य छौँ हामी। बालबालिकाको यो मैले धेरै बोल्नु पर्दैन, अप्ठ्यारो अवस्था छ। अब कक्षा मात्रै हुन्छ शरीरमा, घर लाउने पनि त्यही हो, यहाँ लाउँदा पनि त्यही हो। अब दिनु एकजोडी कपडा त पठाइदिनु, ड्रेस भन्दाखेरि कपडा छैन, तपाईँ ड्रेसको कुरा गर्नुहुन्छ, हामी घरै बसाइदिन्छौँ बरु यसो भने। यदि हाम्रो बच्चा त्यति कपडा माग्नुहुन्छ, ड्रेस माग्नुहुन्छ भने ठिकै छ, मेरो बच्चा म घरै पठाइदिन्छु भन्ने कि बडा मुटुमा लाग्यो कि यो शब्द। हामीलाई लगाउने लुगा छैन, बच्चालाई कहाँबाट ल्याउने? मेरोसँग त्यही छ, त्यही पठाइदिउँला भने ल। धेरै कुरा हाम्रो बालबालिकाहरूसँग धेरै यहाँ मिडियामा बोल्नु हुँदैन, हाम्रो आन्तरिक धेरै समस्या छ, एकदम ग्रसित छ। यिनीहरूसँग बस्यो भने आफ्नै घरको जस्तो कुरा गर्छन्, आन्तरिक कुरा छ, अलि अप्ठ्यारो छ अवस्था। र 152जना चाहिँ हाम्रो विद्यालय आउने छन्, डेली आउँछन्। 2-4 दिनको लागि यिनीहरूको समस्या भनेको कस्तो छ कि लेबरी गर्न जान्छन् 2 महिना गायब, पहाड जान्छन् 1 महिना गायब, फेरि कहीँ जान्छन् 1 महिना गायब हुन्छ, फेरि आउने हुन् फर्केर।
फेरि यहीँ आएर फेरि त्यो कोर्स कहाँ पुग्यो यताउति केही मतलब छैन।
छोड्न चाहिँ छोड्दैनन् नै। त्यो कोर्ससँग आमा बुवाको कामसँग सरोकार। आमा बुवाले अब एक बच्चा छोडेर एक बच्चा लगेर आउँछन्, कहिले ऊ बच्चा घर छोड्छन् अर्को लगेर जान्छन्। त्यो सट्टा भर्न जस्तो हुन्छ कि बच्चाहरूलाई बजै बजैसँग आमा छोड्ने, दुई बच्चा आफूसँग दुई बच्चा बजै बजैसँग। अनि त्यो गर्दाखेरि कोही दिल्ली बम्बई जान्छ, दसैँ गौरा र गाउँ काट्ने हुन्छ नि नयाँ वर्षमा, त्यो इक्जाम दिने बेला फेरि टन्न हुन्छन्। हाम्रो हेमा चन्द बम उता होइन, हाम्रो यही स्कुलमा शिक्षिका, उहाँ चाहिँ ईश्वरी पाण्डे पूर्व प्रधानाध्यापक, उहाँ चाहिँ बाल विकास सहयोगी म्याडमहरू हुनुहुन्छ हाम्रो स्कुलमै। अनि एकजना कार्यकर्ता सहयोगी कार्यकर्ता उहाँ हुनुहुन्छ स्कुलमा, अहिले खाना बनाउने जिम्मा पनि उहाँलाई दिएका छौँ। एकजना सर हुनुहुन्छ निजी संस्थापक नै उहाँ हो, फेरि प्रहर नै उहाँको हो। पहिले पहिले पुरानो बस्तीमा उहाँ चाहिँ भर्खर अहिले घर जानुभयो, खाना नखाए हुनाले तालिमबाट आउनुभएको थियो। एकजना बाल विकास सहयोगी हुनुहुन्छ, जम्मा हामी 7 जना छौँ। उनको चाहिँ सानो बच्चा भयो हुनाले कार्यक्रमभन्दा बच्चा अलि हेर्नु पऱ्यो नि, अब धेरै भइहाल्यो म जान्छु भनेर गइसक्नु भएको छ।
अब हामी लगभग कार्यक्रमको अन्त्यतर्फ पनि छौँ। यो सामानहरू प्लस दिदीले भनिसक्नुहोस् सबैको लागि होइन, मोजा र जुत्ता त्यो आउँछ, त्यो हजुरले गर्नुहुनेछ पक्कै पनि होइन। एकपटक हामीले यहाँ 27 जना होइन, 27 जना जुन बालबालिकाहरू हुनुहुन्छ जसलाई हामीले पहिलो प्राथमिकतामा पनि राख्यौँ होइन, उहाँहरूलाई होइन खासमा भन्नुपर्दाखेरि आफ्नै अभिभावकले केही गर्न सक्ने अवस्था छैन। उहाँहरूको परिचय एकपटक हामी गराउन गइरहेका छौँ। यसलाई गलत अर्थमा पक्कै पनि दर्शकहरूले बुझ्नुहुने छैन। सहयोगीहरूले यो परिचयलाई यसरी बुझ्नुहुनेछ कि म केही गर्न सक्छु भन्ने यदि लाग्छ भने हामीले यहाँ जुन परिचय गराउँदैछौँ उहाँको पारिवारिक पृष्ठभूमि सहित उहाँको परिचय र समस्याको कुरा हामी यहाँ जोड्दैछौँ, म्याडमले बताउनुहुनेछ। उहाँहरूमध्येबाट मैले कसैलाई पनि म केही गर्न सक्छु भन्ने दर्शकहरूले अथवा सहयोगीहरूले सम्झन सक्नुहुनेछ। त्यसकै लागि हामीले उहाँहरूको परिचय गराउँदैछौँ। यसलाई अन्यथा नलिनुहोला। परिचय चाहिँ म्याडमले गराउनुहुनेछ र उहाँलाई हामी अगाडि राख्ने।
ज्याला मजदुरी त सबै गर्छन्, नोकरी कसैको छैन यो बस्तीमा। तर त्यो मध्ये पनि आमा बुवाले चाहिँ पाल्नै नसकेर, या आमा बुवाले आफ्नो आय अवस्थाले नभएर कपडै नभएका अनि पेन्सिल कापी नै व्यवस्था गर्न नसक्ने अवस्थामा मैले मेरो देखाएअनुसार मैले अब जो मूल्याङ्कन गरेको छु अहिलेसम्म उनीहरू छन्। अब रेणुका धामी र रिदम धामी दुई घरका हुन्। उनको चाहिँ बुवा बितिसकेपछि यता उता नानु एकै गरी आऊ है, बाबा बितिसकेपछि अब आमाले पाल्न सकेन, त्यसो आफ्नो केही नरहेछ खासै।
ल यहाँ आउनु त, यहाँ आउनु त। बाबा बित्नुभएको,
अनि उता मम्मी हुनुहुन्छ उहाँ, आफ्नो मम्मीको चाहिँ आमाको चाहिँ जेठो मम्मी पालिदिनु दिदी ल जे गरिदिनुहुन्छ भने 4 सालदेखि छन् यहाँ यिनीहरू दुईजना। अब उनले अब गरेकै छन्, दिएकै छन्, खाएकै छन्।
नानुको नाम के हो?
रेणुका धामी।
बाबुको नाम?
रिदम धामी।
सीतम धामी है। ल अब अर्को नाम भन्नुहोस् त।
त्यसपछि चाहिँ मोहन खड्का ल आइज त बाबु, मोहन खड्का आइज ल तिमीहरू त्यहाँ बस है, सुक्को बसिहाल है।
मोहन खड्का बाबु। ल ल बस, तिमी बस है।
अब यो हो मोहन खड्का, यो पनि अब सानै बाल विकासदेखि यहाँ पढिरहेछ। यसको बाबा पनि अपाङ्ग हुनुहुन्छ, आमा पनि अपाङ्ग हुनुहुन्छ। उहाँ चाहिँ यहाँकै पुरानो बस्तीका मान्छे हुन्, दुइटै आमा बुवा अपाङ्ग। अहिले दिदीले चाहिँ हेरेका छन्, दुईवटा दिदी हुनुहुन्छ, यहाँको एउटा 10मा एउटा 12मा पढ्ने। उनले अब छुट्टीको दिन चाहिँ आफू पनि पढिरहेछन्, भाइ बहिनी आमा बुवालाई पनि स्याहार गरिरहेछन्।
बाबुको नाम के हो?
मोहन खड्का।
अहिले 5मा।
मोहन खड्का। कति क्लासमा पढ्छ अरे?
5।
5 क्लासमा। ल बस है।
ल पार्वती महरा र किशोर महरा आऊ त बाबु। पार्वती कहाँ गयो? अहिले भर्खरै थियो नि त।
पार्वती घर गइन् रे होइन भर्खर।
उता यो पार्वती महरा र किशोर महरा यिनको चाहिँ बुवा रुखबाट लडेर अहिलेभन्दा 3 साल अगाडि मृत्यु भइसक्यो।
किशोर होइन?
त्यसपछि अब उहाँको मम्मी चाहिँ उहाँ हो, उनको चाहिँ बालबालिका 3वटा भाइ बहिनी छन्। उनको पनि आफूले पाल्न नसकेर एउटा बच्चा चाहिँ माइत छ। अब यिन दुई छन्। अब जमिन पनि हाम्रो यहाँ उयो 2 कट्टा माइत आफूले नसकेपछि दिनै पऱ्यो नि त।
एउटा बच्चा चाहिँ माइत।
एउटा बच्चा माइत, यो किशोर महरा हो। नवीन एर तुलसी एर, ल आइज त बाबु,
नवीन एर तुलसी एर।
ल आज तुलसी एर ऊ हेर्नु सर, यो हाम्रो बच्चाहरू हुन्।
ल
यो नवीन एर, यसको त समस्या अर्को पनि छ। यो तुलसी एर, यसलाई चाहिँ 72 सालमा आउँदाखेरि यो 6-7 महिनाको थियो। यिनको बुवा मैले पनि देखेँ हो, उति बेलादेखि बेपत्ता छन्। उनको आमा चाहिँ कहाँ हुनुहुन्छ मैले भने ऊ त्यो आमा।
हजुर हजुर
म हामीलाई मरे जिउँदोको पत्ता छैन। अब गइसकेपछि घरमा अब कहाँ अन्त इन्डिया गएर गइसकेपछि फर्किएका छैनन्। अहिले चाहिँ उनको चाहिँ ऊ दर्ता गराएर वृद्ध भत्ता के विधवा भत्ता एकल महिला हुन्छ नि त्यो ल्याएर सोडा साबुनको छ। अनि यो चाहिँ नभन्दा अब यो चाहिँ 14 वर्ष पुग्यो हो भन्छ मलाई। तर यसको बुवा त्यो बित्दाखेरि 2 वर्षसम्म बोलेनन्। मैले उनलाई धेरै सोध्थेँ भने किन बोल्दैन भनेर, बोल्दैन। समेत साई छ।
यसै भन्नु।
यिनको चाहिँ आमाको कसले मृत्यु भयो थाहा छैन, कसैले हत्या गर्यो भन्ने थाहा छ।
अनि बुवाले चाहिँ अब मृत्युपछि बुवा सम्पर्कमा नआएको 2 साल भयो होइन। अब बजै यता ल्याएर फेरि आफैले ल्याएछन्। जो अस्ति अघि बच्चा देखाएको थिएँ नि, योभन्दा जेठोवाला, उता जेठोवालो बाबु यो हो, यहीँ पढ्या हो, 5 पास भएर गयो।
ए ए ए ए हजुर।
यो सानोवाला छ। अब अनि सुमित
बाबुको नाम के हो नि?
सुमित साई।
बाबु बताउनु न बेटा,
सुमित साई।
सुमित साई, अभिषेक सिंह।
ल यता हो।
अब यिनको पनि उनकै छोरापट्टिको, यी छोरीपट्टिका नाति, यी छोरापट्टिका हाम्रो स्कुलमा भर्ना छन्। यो नयाँ हो अहिले आएको अभिषेक सिंह हो। आमाले चाहिँ छोडेको हो, अनि बज्यैले चाहिँ आफ्नो बच्चालाई अन्त जानुभन्दा भनेर ल्याएर आफैसँग रहेछन्। अब त्यसपछि चाहिँ मान्य भोल र रोहित भोल उनले चाहिँ पहाडमा गएका छन्। 25 गते पूजा छ, हामी भोलि पुग्ने हुन्।
के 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 समस्या
उनको चाहिँ बुवा अपाङ्ग छ, अनि आमा चाहिँ एकदम सोझो, केही गर्न सक्दैन, बुवा अपाङ्ग। अनि अब उनको बज्यै हुन्छ सायद यिनी।
हो मेरो भाइ?
राजेश बोहरा, अब यसको चाहिँ अब आमा अपाङ्ग छ, बुवा पनि खासै छैनन्। अन्त मानसिक अवस्था अलि त्यति राम्रो छैन। पहिला त राम्रो थियो, मिस्त्री हुन्, अहिले एक सालदेखि अलि अप्ठ्यारोमा छन्, अलि खासै अलि अप्ठ्यारो अवस्था छ भन्नुपर्दाखेरि।
पछि
राजेश बोहरा,
बाबुको नाम?
राजेश बोहरा।
कति क्लासमा पढ्छ नि?
4।
4 क्लासमा।
अहिले 4मा अहिले हजुर
अलिक सिधा गरेर हेर्नु पर्यो, कति टाँठो बोल्यो। एकपल्ट फेरि भन त मेरो।
राजेश
राजेश बोहरा 4 क्लासमा पढ्छु।
4 क्लासमा। यो सङ्गीता विक हो।
ए
यिनको चाहिँ आमा बुवाको केही समस्या होला, घरमा छैनन्, बाउले छोडिसकेपछि आमा माइतै छन्, आफ्नो आमा बुवाको सहारामा। आमा बुवा पनि गरिब छन्, आँसी आँसी बनाउँछन् नि त बिक, उनको त्यही काम हो। अलिअलि सानो सानो आँसी बनाउने, आँसी बन्चरो कार्ने हुन्छ नि त आरन, त्यति हो आमा बुवाको, खासै छैन। आमा बुवाको पनि अवस्था एकदम कमजोर छ। चाहिँ आमा
नानुको नाम के हो? के हो नाम?
खै बाबा त बाबु बताइदे
सङ्गीता।
सङ्गीता।
सङ्गीता ल जाऊ।
सङ्गीता है, सङ्गीता।
त्यसपछि छ किरण धामी।
ल किरण बाबु,
अब यो किरण धामी, यसको भाषा अलि अस्पष्ट छ, हुन त 3-4 वर्ष भइगयो, यसको भाषा स्पष्ट बोल्न सक्दैन।
किरण धामी होइन?
अनि यो चाहिँ 2 वर्षदेखि बुवा बेपत्ता, आमा पनि रोजगारीको सिलसिलामा इन्डिया हुनुहुन्छ।
ए ल,
अब यो हो निरा पार्की। अब निरा पार्की यिनको चाहिँ मलाई थाहा थिएन, हिजो भन्यो म्याडम मेरो पनि मम्मी छैन त भन्यो, उनको मम्मी नरहेछन्।
ए
मम्मीले चाहिँ अब त्यही भने नि छोडेको, अब बजैसँग, बजैले पालन पोषण र अङ्कल हुन्छ नि दाईहरूले सहारा दिएको
छोडेको। नानुको नाम के हो?
निरा पार्की।
छ, दाई भाउजू र बजै।
ए कति क्लासमा पढ्छ?
3मा।
3 क्लासमा पढ्छ।
ललिजन मल्ल र शिवराज मल्ल यी 3जना छन्। मैले ऊ त्यहाँ बनाएको थिएँ नि उता म्यामहरूको, अहिले एक्कासी उनको जे भन्नु 3 घरका हुन्, 3जना छन्। हुन त यिनीहरू 5जना छन् भाइ बहिनी। बुवा अचानक अस्ति लडेर मृत्यु भएर अब अप्ठ्यारो अवस्था छ। पहिला त अब दिन दिहाडी गर्थ्यो होला, पाल्या थियो, अहिले आएर खाना लाउनु पनि बडा समस्या परेको छ। यिनीहरूको त अलिक समस्या छ। यो मनिषा जेठी माइली, माइली न साइली मनिषा, अनि अर्को कहाँ गयो लली, आइज त, कहाँ छ लली? यो लली हो, ललिजन मल्ल भन्छन्। ओ शिवराज मल्ल यसैको तेस्रो नम्बरको भाइ हो यो, यहाँ हाम्रो स्कुलमा छन्।
नानुको नाम के हो?
मनिषा मल्ल कक्षा 5मा पढ्छु।
Thank you.
ल तपाईँ भन्नु त बाबु, इमान्दार, एकदम इमान्दार बच्चा हुन् हाम्रा यिनी सब,
ललिजन मल्ल 3 कक्षामा पढ्छु।
हो, पढ्न मन लाग्छ?
एकदम सोझो।
हो।
अप्ठ्यारै छ विमान मल्ल। आमा बुवाकै त्यो हुन्छ नि त समस्या, आमा बुवाले अलग भइसकेपछि एउटा हिमाल मल्ल भन्ने गत साल हाम्रोमा थियो, उसलाई बाउले लग्यो रे। अहिले भन्दाखेरि विमान मल्ल यो कान्छो यसपालि भर्ना भएको, यसलाई यहाँ छोड्या छ। आमाले चाहिँ अब दिन दिहाडी गरेर बनाएको होला। ए गणेश रावत, अब सर यो चाहिँ मैले थाहा पाएन, यिनको पनि खासमा भन्नुपर्दा अप्ठ्यारो त रहेछ, अनि आमा अपाङ्ग रहेछन्, मैले बुझेन त्यति खासै, अहिले आएर थाहा पाएँ। अब राम्रै देख्थेँ, अब कसको घरमा के छ। यो गणेश रावत, रमेश रावत र युवराज रावत 3वटा भाइ छन्, अरू पनि छन् घरमा। समस्या छ यिनीहरूको पनि। पढाइमा यो धेरै राम्रो, फेरि टाँटो छ पढाइमा धेरै राम्रो।
बाबुको नाम के हो नि?
गणेश राउत।
गणेश। कति क्लासमा पढ्छ?
गणेश रावत पढाइमा अलि
4 कक्षा।
4 क्लासमा। कति वर्षको भयो नि?
राम्रो छ, सोझो छ यो मान्छे।
10।
10 वर्षको भयो। ल
विमान मल्ल ल होइन सर। त्यसो खेमराज खत्री अनि छ कल्पना बोहरा।
दिदी हुनुहुन्छ।
लगाइदिए त बाबु, कहाँ गयो अहिले भर्खरै फेरि कल्पना, यी कल्पना बोहरा सर। यो चाहिँ अहिले 9 वर्ष भयो यसलाई, उठ्न सक्दैन सर।
ल उठ त। ए
यो हिँड्ने हो, हिँड्न चाहिँ हिँड्छ। मैले व्हिल चेयरको लागि माग त गरेँ, कहीँबाट पाइएन। हिँड्दा हिँड्दा 3 चोटि यसको खुट्टा टुटिसक्यो, आफै टुट्छ, धेरै कमजोर छ।
कमजोर रहेछ।
अब यसलाई अब छ यसमा रिजना जाग्री भनेको यो बच्चा सर जो छ नि अघि देखाएको थिएँ नि।
ल रिजना, ल उठा।
अब यसका चाहिँ कतिवटा छन्, 4 बहिनी छन् भन्यो, 4 बहिनी भनेको थिएँ नि, 4 पाल्न नसकेर एउटालाई बज्यैलाई जिम्मा लगाएको, यो पछाडिका 3 छन् भन्यो।
हो अँ अँ हो
ल आइज त, यी अब यो चाहिँ बैतडीको मान्छे हो, यो हो खास गरी मेरै परिवारमा को।
राघव चन्द।
अब त्यहाँ बिचल्ली रहेछ, यसको पनि आमाले नै छोडेको हो।
ए
छोडिसकेपछि अब कहाँ जाने के गर्ने, यसलाई पनि लैजाऊ कोही पालिदियो।
बाबा कहाँ हुनुहुन्छ?
बाबा पनि छन् त्यहीँ पहाडमा। अब अप्ठ्यारो स्थिति आयो।
त्यसपछि तलपट्टि यहाँ आउनुभयो।
ल बजैले समातेको रहेछन्। अब बाबाको त बिहा गरेपछि केही होला नि, अरू व्यवस्था गर्छ नि आजभोलि त। सविता धामी, यसको पनि कति 4 बहिनी भने कति बहिनी भने म पाल्न सक्दैन अरे पालिदिनु भनेर उनकै जिम्मा दिएछ हो नि। कति बहिनी अहिले भन्छ, अब यो रहेछ अर्का जिम्मा दिएको घर बाहिर बाहेक
घर बाहेक बाहिर अरूलाई जिम्मेदार।
छैन। अब यो रहेछ, यो छ
नानुको नाम के हो नि?
सविता धामी।
ए गाजल त कति धेरै लगाएको है। कति वर्षको भयो?
यस्तै हो सर, घरमा नि यस्तै हो, पनि यस्तै हो, सादा हो।
ठिक छ ठिक छ, केही छैन, त्यो नानीहरूको रहर हो, केही छैन। कति वर्षको भयो?
9 3 कक्षा 3।
कतिमा पढ्छ नि? है ल, राम्रोसँग पढ्ने है। है
पवन सिंह साउद, निर्मला बोहरा र पार्वती बोहरा छन् दुईजना।
हजुर।
उनी आज छन् कि नै? यो अब मैले भन्नु नहुने, यो भित्र अर्कै अर्कै छ। अस्ति संस्थाबाट ल्याएर दिएको मैले, महिला विकास संस्था र कपडा ब्याङ्क हुन्छ नि त
ए तिम्रो नाम के हो नि?
पार्वती बोया।
पार्वती।
धनगढी।
बोया।
ए अनि कति वर्षको भयो नि?
8 2।
कतिमा पढ्छ नि? 2 क्लासमा पढ्छ। कति राम्रो रहेछ नि तिमी होइन? पढ्न मन लाग्छ? लाग्छ है। उनको के समस्या हो बाबा आमा?
आमा अर्को बुवाले आफूले जिम्मा लिइसकेका छन्, कान्छो
कान्छो बुवालाई
बुवाले जिम्मा त लिएका छन्। गरिब चाहिँ गरिबै, फेरि समस्या त्यही छ।
समस्या त्यहीँ छ। हजुर ल हुन्छ हुन्छ।
बुवाले जिम्मा त लिएका छन्, अब आमाले अब लिएका छन्। अरू चाहिँ गरिब त धेरै छन् जो अहिले 26 जना भित्र छन् नि।
अरू चाहिँ नाम यति चाहिँ हुनुहुन्छ।
हजुर यति छन्।
ल ल 26 जनाको बारेमा हामीले केही गर्न सक्यौँ तत्काल भने अरू सबैको लागि केही गरौँला भनेर दिदीले भनिसक्नु भएको छ। पक्कै पनि त्यो हामी गर्नेछौँ भने अरू बाँकी पनि लिस्ट टन्नै छ, तर अहिले हामी उहाँहरूलाई केही गर्न सकेका छैनौँ।
त्यो भनेका चाहिँ
हामीले पहिलो भिडियो निर्माण गरेका हौँ यति बेला र हामी यो दर्शकहरू माझमा प्रसारण गरिसकेपछि पक्कै पनि तपाईँहरूले सपोर्ट गर्नुहुनेछ भने ठुलो अभिलाषा पनि छ। र विशेष गरेर यहाँ नजिकै हुनुहुन्छ, महेन्द्र नगरदेखि यहाँ नजिकै पर्छ, धनगढीदेखि पनि नजिक पर्छ। तपाईँहरू आएर यही विद्यालयमै आएर विद्यार्थीहरूलाई सहयोग गर्न सक्नुहुन्छ यदि चाहना राख्नुहुन्छ भने। मैले कृष्ण म्याडमको नम्बर अवश्य पनि उपलब्ध गराउनेछु तपाईँहरूलाई। तपाईँहरू आएर पनि सहयोग गर्न सक्नुहुनेछ भने जुन हामीले अलि धेरै नै समस्यामा पर्नुभएको बच्चाहरू हुनुहुन्छ उहाँहरूको सबै विवरणसहित उहाँहरूलाई तपाईँहरू माझमा राखेका छौँ। उहाँहरूमध्ये कसैलाई पनि तपाईँले व्यक्तिगत रूपमै उहाँलाई म पढाउन सक्छु अथवा उहाँको होइन शिक्षाको खर्च कति लाग्छ त्यो म हेर्न सक्छु, अथवा यहाँ मात्रै नभएर अन्य ठाउँमा अलि राम्रो ठाउँमा लगेर मैले पढाउन सक्छु। तपाईँको जेसुकै मनमा जाग्न सक्छ यी बालबालिकाहरूको लागि हामीलाई खबर गर्नुहोला। त्यसकै निमित्त हामीले उहाँहरूको विवरणसहित तपाईँहरू माझमा प्रस्तुत गरेका छौँ। अझै धेरै कुराहरू छन् दर्शकहरू, धेरै लिस्ट मात्रै होइन, कुरा पनि धेरै छन्, तर भिडियो पनि लामो भइसकेको छ र हामी
कुरा त धेरै छ यहाँ, कुरा धेरै भयो भने जहाँबाट भयो भने अलिक केही न केही बालबालिकाहरूलाई कापी या एक जोडी लुगा भयो भने दिनु होला, म त्यति भन्न सक्छु।
तपाईँको
अब माग्ने कुरा त हामी त माग्ने त हो, दिनेको इच्छा आफ्नो बरु हामी त केही भन्नु।
एकदमै एकदमै र हामी यो भन्दै भन्दै गर्दा दर्शकहरूले जसको एकदम मन कमलो छ उहाँले बुझिसक्नु भएको छ, अवश्य पनि सहयोग गर्नुहुनेछ।
यी बालबालिकाहरूलाई समस्या छ, मैले त त्यही त बढी बोलेर पनि नयाँ नहोला हजुरहरूसँग, पुरानो सङ्कलन गरेको लुगा हुन्छ नि, हामीलाई त्यसको पनि आवश्यकता पऱ्यो कि। अस्ति मैले धनगढीबाट ल्याएँ कि त्यो महिला विकास शाखाबाट र कपडा ब्याङ्कै हुन्छ नि त आजभोलि, त्यहाँ गएर मैले 2 दिन ल्याएर 2 कट्टा ल्याएर बाँड्दाखेरि अझ चाहियो भन्छन् बच्चाहरूले फेरि त।
एकदम म्याडमले यहीँनिर भन्नुभयो, मैले यहाँ जोड्न चाहेँ, दर्शकहरूले नेपालको कुनै पनि कुना कन्दराबाट कुनै पनि ठाउँबाट यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले नयाँ किनेर पठाउनुपर्छ भन्ने छैन।
हजुर
पुरानो हुनसक्छ, फाटेको कामै नलाग्ने चाहिँ भन्न खोजेको होइन, तपाईँ आफै बुझ्नुहुन्छ होइन। तर तपाईँले प्रयोग गरेको, प्रयोग गर्न मिल्ने कपडा यदि प्रयोग नगरिकन राख्नुभएको छ भने त्यो अलि छरछिमेकमा सबै तपाईँहरू मिलेर अलि ठुलो प्याक बनाउन सकिन्छ, झोला बनाउन सकिन्छ। त्यसपछि त्यो तपाईँले नजिकैबाट होइन बसमा राखेर म्याडमको नम्बर उपलब्ध हुन्छ, ठेगानामा हाइवे नजिकै छ, तपाईँहरूले त्यो ठेगानामा पठाइदिनु भयो भने म्याडमले यहाँ पाउनुहुन्छ र तपाईँले पठाउनु भएको त्यो कपडा यी बालबालिकाहरूले नाङ्गो शरीर ढाक्नको लागि प्रयोग हुनेछ।
त्यसको
एकदमै इम्पोर्टेन्ट कुरा भनेको यो छ।
नै मैले अस्ति अब मेरो समस्या त्यो देखेँ कि यिनीहरूलाई, मैले पहिला स्टाफलाई भने अरे हाम्रो बच्चा त अलिक ठुल्ठुला भइहाल्यो, एक वर्षमा त हामी त चेन्ज गरिहाल्छौँ नि, बच्चाको स्कुलको ड्रेस ठुल्ठुला हुन्छ, तलको राखिदिन्छौँ लुगा, त्यो खालि फाल्नुभन्दा तपाईँहरूको पनि त होला नि घरमा, ल्याइदिनु न म्याडमहरू भने उनले पनि ल्याइदियो घर घरबाट सबैले, हामीसँग टन्न भयो।
यो चाहिँ मैले छुट्टै पनि प्रयोग गरेर कतै गर्न लाएँ।
त्यो एक दिन बाँडे, अझै पुग्दैन फेरि अब मेरो धनगढी गएँ, त्यहाँबाट एकपल्ट ल्याएँ, फेरि पुग्दैन, एक एक मात्रै पिस नि हो, फेरि दुवै सेट दिन्नौँ हामी, माथिको भेस्ट एकलाई तल एउटालाई, त्यस पुगेन।
मतलब त एक जोडी भयो। धेरै छन् नि त, जनसङ्ख्या नै धेरै छ, सङ्ख्या नै धेरै छ।
फेरि अर्को दिन गएँ, कपडा ब्याङ्कबाट ल्याएँ सरलाई फोन गरेर, फेरि नि पुग्दैन। अनि एकजना यहाँको सर हुनुहुन्छ, उहाँ पनि भनेको छु मैले,
अब यहाँ यसो बुझ्दाखेरि क्या बच्चाहरूको लगाउने कुरो त छँदैछ, घर घरमा हामी छिर्यौँ, त्यहाँ त ओढ्ने ओछ्याउने त अभिभावकहरूलाई पनि त्यही समस्या छ नि होइन?
छँदै छैन। त्यही हुनाले यदि कसैले
यहाँ त यस्तो देखियो कि बच्चाहरूको लागि मात्र कपडा नभएर ठुलै मान्छेको लागि पठाइदिए पनि काम लाग्छ।
होइन, यदि कसैले कपडा दिन चाहनुहुन्छ भने आफूलाई अलि बढी भएको या युज नहुने कपडा त्यति फाल्नुभन्दा हामीसँग सम्पर्क गऱ्यो भने काठमाडौँबाट आउने बसको व्यवस्था म जसरी भयो भने आफ्नो मान्छे कहाँ बोलाएर म यहाँ, म त अब के भनौँ, मैले सप्तरङ्गी संसार त्यो जहिले पनि उहाँ सरको चाहिँ भिडियो हेरिरहेको थिएँ, हाम्रो यहाँ पनि यो ठाउँमा पनि आइदिया भयो हुन्थ्यो भनेर म धेरै कोसिस गरिरहेको थिएँ। अब त्यो गर्दा गर्दा अब धेरैलाई फोन पनि गरेँ, उहाँले चाहिँ मेरो कुरा सुनेर एक महिना अगाडि कुरा भएको थियो, आउँछु भन्ने बाचा गरेर आज बाचा पुरा गरिदिनु भयो। उता दिदी पनि आउनु भएको छ, सबै हेरिदिनु भयो। हाम्रो यस ठाउँमा आएर हामीलाई पनि यस्तो सहयोग ल्याइदिनु भयो, अझै पनि केही दिनुहुन्छ कि भन्ने आशा छौँ। धन्यवाद छ।
र दर्शकहरू, हामीले आज यहाँबाट एउटा दुःखदायी भिडियो नै भन्नुपर्छ सार्वजनिक गरिसक्यौँ। विशेष गरेर हेमाश्री दिदी, सहयोगी मनको धनी दिदी, विशेष गरेर जसले शिक्षाको दैलोबाट वञ्चित हुनुहुन्छ, शिक्षाको उज्यालोबाट वञ्चित हुनुहुन्छ, ती बालबालिकाहरूको लागि विगतदेखि नै सहयोग गर्दै आउनुभएको छ। आफैले पनि खर्च गरेर धेरै बालबालिकाहरूलाई पढाउँदै पनि आउनुभएको छ।
ए मोहन, यो फोटो निकाल त, त्यहाँबाट निकाल्न, यहाँबाट निकाल्न, एउटा त्यहीँबाट बाटा टाढाबाट होइन, नजिकैबाट
दिदी सँगसँगै आयौँ भने विशेष गरेर अमेरिकामै हुनुहुन्छ, बालबालिकाको विषयमै धेरै सहयोग गरिरहनु भएको छ, लगायत धेरै अन्य विषयमा पनि सहयोग गर्दै आउनुभएको छ।
ठाडो ठाडो बनाएर हात छोड्न त्यो छ आउँला।
सुजा मल्ल मास्के दिदी हुनुहुन्छ, उहाँको तर्फबाट र हेमा दिदीको तर्फबाट संयुक्त रूपमा हामीले यहाँ आज सहयोगसहित यस ठाउँको बच्चाहरूको समस्याको विषय उठाएका छौँ। दुवैजना दिदीहरूलाई हृदयतापूर्वक सम्मान व्यक्त गर्न चाहन्छु। जसरी पनि यी बालबालिकाहरूलाई आफूले सक्दो सहयोग गरौँ यही अनुरोध गर्न चाहन्छु र आजको यस भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु।
एउटा कुरा यसमा।
नमस्कार।